यस कामहरू चाहिँ भइरहेको छ धमाधम। बजारहरू यस्तो छ यहाँनिरको। अब चाहिँ मङ्गल खन्न लागिरहेछ यतापट्टि बनाएर लेभलमा ल्याएर यहाँ ह्युम पाइप राख्नको लागि। हाम्रो यो चकमके बजारमा चाहिँ यहाँसम्मको आज भयो। उता मङ्गल खन्नलाई अब 10-10 मिटरमा मङ्गल बस्छ अरे, त्यही भएर जेसिबी यहाँ खाल्टो खाल्टो पहिरोले गएर छेउबाट जाउँ भने बाटो छैन होइन, सानो बाटो छ, त्यही भएर बिचबाट गएर चाहिँ
बेला बेलामा सूचना चाहिँ गरिरहनुहुन्छ सरले, धन्यवाद छ होइन।
पर नि के गर्नु,
तर किनभने हाम्रो ठाउँ यहाँ विकास भइरहेको अलि हल्ला खल्ला भएपछि हाम्रो सडरी बिक्री हुन्छ, एकदम प्रचार गर्नु पऱ्यो।
त्यही ठिक छ। यहाँ चाहिँ टक्क काम भइरहेको छ। यहाँबाट चाहिँ ढलको पाइप राख्नलाई ठुलो हेम पाइप राखेर अनि छेउछेउमा चाहिँ नाली बनाएर यसको काम सुरु भइरहेको छ। हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 11 को चकमके बजारमा चाहिँ अब लगभग सबै बजारभरि पिच भएर अनि चकमके खेल मैदान पनि बन्ने अब चाहिँ पक्का पक्की भयो भन्दा पनि हुन्छ। यस कामहरू चाहिँ भइरहेको छ धमाधम। बजारहरू यस्तो छ यहाँनिरको। उता चक्रपुर धामको मन्दिर अनि त्रिपन्नेको स्कुल। बाटो नभएर यताउति दायाँ बायाँ दुई सानो बाटो भएकोले बिचमै बाटो बनाउनु पर्ने स्थिति आएर यसरी पुरै खाल्टोमा ट्र्याक्टर हालेर ट्र्याक्टरले बाटो लगेर बाहिर फालेर आउनुपर्ने हुन्छ। साँघुरो ठाउँ भएको कारणले गर्दाखेरि अलिकति ठुलो बाटो थियो भने, ठुलो ठाउँ थियो, दायाँ बायाँतिर ठुलो ठाउँ थियो भनेदेखि चाहिँ यस्तो गर्नु जरुरी थिएन। के गर्ने, यस्तै हो। अब चाहिँ ट्र्याक्टर भरिएर बाहिर निस्किन लागे जस्तो छ। जेसिबीले चाहिँ निरन्तर लोड अनलोड गरिरहेको छ, खन्दै लोड गर्दै। यो चाहिँ ठाउँ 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 ठाउँमा अब यो काम गर्दै फेरि स्थगित गर्दै यति कम्प्लिट गरेर फेरि अर्को ठाउँ उतापट्टि गर्ने भन्ने योजना रहेछ।
छ त। अब चाहिँ भरिएर निस्क्यो ट्र्याक्टर, पुरै ट्र्याक्टरै डुब्ने गरी खन्नु परेको छ।